हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ क्लासमा। सो आजको नयाँ क्लासमा चाहिँ हामी जापानी चाहिँ बिगिनर लेभलबाट चाहिँ बोल्न सिक्नेछौँ है त। सो हामी चाहिँ पहिला चाहिँ वर्ड मिनिङहरू हेर्छौँ अनि त्यसलाई चाहिँ इक्जाम्पलमा कसरी ढालेर हामी बोल्ने भनेर सिक्नेछौँ है त। अनि थोरै थोरै खान्जीहरू पनि हामी सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ आनाता भनेको हो त तपाईँ अथवा तिमी है त। पहिला चाहिँ हामी थोरै थोरै सहज सेन्टेन्सहरू सिक्छौँ अनि त्यसपछि चाहिँ अलिअलि हार्ड हुन्छ है त। सो आनाता भनेको के हो त तपाईँ अथवा तिमी है त। अब यसको इक्जाम्पल हामी हेरौँ, इक्जाम्पल बनाएर। सो अब के तपाईँ नेपाली हुनुहुन्छ, तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो के त तपाईँ चाहिँ नेपाली हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त गुड। आनाता वा नेपारू जिन देशका भनेर सोध्नुहुन्छ है त। आनाता वा नेपारू जिन देशका भनेको के हो त? के तपाईँ चाहिँ नेपाली हुनुहुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ खारे भनेको चाहिँ ऊ है त। पुरुषलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? खारे भनेर भनिन्छ है त। यो खान्जी पनि ध्यान दिनु है त। यो के को खान्जी हो त? यो खारेको खान्जी हो। सो यसलाई पनि इक्जाम्पलमा ढालेर हेरौँ। ऊ असल केटा हो, ऊ चाहिँ असल केटा हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेवा इ ओतोकोनो देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा इ ओतो कोनोको देश भनेर भन्नुहुन्छ। यसको अर्थ के भयो त? ऊ चाहिँ असल केटा हो भनेर भनेको है त। पढ्नु त कसरी पढ्दो रहेछ त? खारेवा इ ओतो कोनोको देश भनेको चाहिँ ऊ चाहिँ असल केटा हो भनेर भनेको है त। सो अर्को रहेको छ खान्ज्यो भनेको चाहिँ उनी अथवा महिला है त। महिला केटीहरूलाई चाहिँ जापानिजमा खानुज्यो भनेर भनिन्छ है त। के भनेर भनिँदो रहेछ त? खानुज्यो। सो यो के को खान्जी भयो त? यो खानुज्योको खान्जी भयो है त। सो अब यसको पनि इक्जाम्पल हेरौँ। इक्जाम्पललाई चाहिँ जापानिजमा रेई भनेर भनिन्छ है त। जस्तै अब उनी चाहिँ असल केटी हुन्, उनी चाहिँ असल केटी हुन् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब खानुज्यो वा इ ओन्नानोको देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? खानुज्यो वा इ ओन्नानोको देश भनेको चाहिँ उनी चाहिँ असल केटी हुन् भनेर भनेको है त, हुन् अथवा हो। सो अर्को रहेको छ खारेनो भनेको चाहिँ उसको, उसको पुरुषको भन्नु पर्यो नि। अब उसको भनेर भन्नु पर्यो भने चाहिँ खारेनो भनेर भनिन्छ। यो चाहिँ के को खान्जी रहेछ त? यो खारेनो खान्जी पनि यसो ध्यान दिनु है त। सो अब यसको रे हेरौँ हामी। त्यो उसको गाडी हो, त्यो चाहिँ उसको गाडी हो भनेर भन्नु पर्यो भने आरेवा खारेनो कुरुमा देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? आरेवा खारेनो कुरुमा देश भनेको चाहिँ त्यो चाहिँ उसको गाडी हो अथवा कार हो भनेर भनेको है त। सो अर्को रहेको छ वातासी भनेको के हो त? म है त। वातासी भनेको के हो त? म। यो चाहिँ के को खान्जी रहेको छ त? मको खान्जी है त। यो ध्यान दिनु। सो अब म चाहिँ बजार जान्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा तपाईँले कसरी भन्नुहुन्छ त? वातासी वा इचिबाए इकिमास भनेर भन्नुहुन्छ है त। वातासी वा इचिबाए इकिमासको अर्थ के हो त? म चाहिँ बजार जान्छु भनेर भनेको है त। सो अर्को रहेको छ वातासी ताची भनेको चाहिँ हामी। वातासी ताचीको अर्थ के हो त? हामी रहेको छ। यो माथिको के को खान्जी भयो त? यो वातासी ताचीको खान्जी है त। सो अब हामी चाहिँ फुटबल खेल्छौँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। वातासी ताची वा साखा ओ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी ताची वा साखा नो साखा ओ सिमास है त। साखा ओ सिमास भनेको चाहिँ हामी चाहिँ फुटबल खेल्छौँ भनेर भनेको है त। सो अर्को रहेको छ दारे भनेको चाहिँ को है त। कोलाई चाहिँ जापानिजमा दारे भनेर भनिन्छ है त। याद गर्नु, दारे भनेको के हो त? को रहेको छ। सो अब तपाईँ को हुनुहुन्छ, कोही व्यक्तिलाई चाहिँ तपाईँले चिन्नु भएन अनि सोध्नु पऱ्यो नि, तपाईँ चाहिँ को हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा आनाता वा दारे देशका भनेर सोध्नुहुन्छ है त। आनाता वा दारे देशका भनेको के हो त? तपाईँ को हुनुहुन्छ भनेर क्वेसन गरेको है त। सो अर्को रहेको छ दोरे। दोरेको अर्थ चाहिँ कुन है त। दोरेको अर्थ के हो त? कुन रहेको छ। सो यसको पनि रे हेरौँ। अब तपाईँको झोला चाहिँ कुन हो, तपाईँको झोला चाहिँ कुन हो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा आनातानो खाबान वा दोरे देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? आनातानो खाबान वा दोरे देशका भनेको चाहिँ तपाईँको झोला कुन हो भनेर सोधेको है त। सो अर्को रहेको छ नानी भनेको के हो त? के। केलाई चाहिँ जापानिजमा नानी भनेर भनिन्छ। यो के को खान्जी भयो त? यो नानीको खान्जी भयो है त। सजिलो खान्जी छ यो। सो यसको हेरौँ अब तपाईँको नाम के हो, कसैलाई चाहिँ तपाईँको नाम के हो नि भनेर सोध्नु पर्यो भने चाहिँ आनातानो नामाए वा नान देशका भनेर सोध्नुहुन्छ है त। आनातानो नामाए वा नान देशकाको अर्थ के हो त? तपाईँको नाम चाहिँ के हो भनेर सोधेको है त।
सो अर्को रहेको छ दारेनो भनेको चाहिँ कसको, दारेनो भनेको के हो त? कसको रहेको छ। सो अब यसको हेरौँ रे, यो कलम चाहिँ कसको हो, अब यो कलम चाहिँ कसको हो भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले कलम देखाउँदै भन्नु पर्यो कि कोरेवा दारेनो पेन देसका भनेर सोध्नु पर्यो है त। कसरी सोध्नुहुन्छ त? कोरेवा दारेनो पेन देसका भनेको चाहिँ यो कलम चाहिँ कसको हो भनेर सोधेको है त। सो अर्को रहेको छ दारेनी भनेको चाहिँ कसलाई, के कसलाई भन्नु पर्यो भने चाहिँ दारेनी है त। दारेनीको अर्थ के हो त? कसलाई रहेको छ। सो अब तिमी कसँग कुरा गर्दैछौ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा दारेनी हानासिते इमासका भनेर सोध्नुहुन्छ है त। दारेनी हानासिते इमासका भनेको चाहिँ तिमी कसँग कुरा गर्दैछौ, कोसँग कुरा गर्दैछौ भनेर भनेको है त। सो अर्को रहेको छ दोको भनेको कहाँ, दोकोको अर्थ के हो त? कहाँ रहेको छ। सो अब यसको रे हेरौँ हामी, तिमी कहाँ जाँदैछौ, कोही व्यक्ति चाहिँ कता जाँदैछ लखर लखर लखर, तपाईँले सोध्नु पऱ्यो कि तिमी चाहिँ कहाँ जाँदैछौ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब दोकोए इकिमासका भनेर सोध्नुहुन्छ है त। दोकोए इकिमासकाको अर्थ के हो त? तिमी चाहिँ कहाँ जाँदैछौ भनेर सोधेको है त। सो अर्को रहेको छ इचु, इचु भनेको के हो त? कहिले। इचु भनेको के हो त? कहिले। कहिलेलाई चाहिँ जापानिजमा इचु भनेर सोधिन्छ, भनिन्छ है त। सो यसको रे हेरौँ अब, तिमी कहिले आउँछौ, तिमी चाहिँ कहिले आउँछौ भनेर सोध्नु पर्यो भने चाहिँ इचु किमासका भनेर सोधिन्छ है त। इचु किमासका, तिमी कहिले आउँछौ है त। सो अर्को रहेको छ नाजे अथवा दौसितेको अर्थ चाहिँ किन है त। नाजे अथवा दौसितेको अर्थ के हो त? किन। याद गर्नु, नाजे दौसिते भनेको चाहिँ किन है त यसको अर्थ। सो यसको रे हेरौँ अब, तिमी किन रोइरहेछौ, रोइरहेका छौ अथवा रोइरहेको छौ भनेर सोध्नु पर्यो भने नाजे नाइते इमासका भनेर सोध्नुहुन्छ त। नाजे नाइते इमासका, तिमी किन रोइरहेको छौ भनेर सोधेको है त। सो अर्को रहेको छ दौ भनेको कसरी अथवा कस्तो, दौको अर्थ चाहिँ कसरी अथवा कस्तो है त। सो यसको अब इक्जाम्पल हेरौँ हामी, तपाईँलाई कस्तो छ, तपाईँलाई चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ ओगेन्की देशका भनेर सोधिन्छ है त। सिम्पल छ, ओगेन्की देशकाको अर्थ के हो त? तपाईँलाई कस्तो छ रहेको छ। सो अर्को रहेको छ आनातानो भनेको चाहिँ तपाईँको अथवा तिम्रो है त। आनातानोको अर्थ के हो त? तपाईँको अथवा तिम्रो। सो यसको रे हेरौँ अब, तपाईँको गाडी कहाँ छ कसैलाई सोध्नु पर्यो कि तपाईँको गाडी चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा आनातानो कुरुमा वा दोको देशका भनेर सोधिन्छ। कसरी सोधिँदो रहेछ त? आनातानो कुरुमा वा दोको देशका, तपाईँको गाडी कहाँ छ। सो अर्को रहेको छ मेरो, मेरोलाई चाहिँ के भन्दो रहेछ त जापानिजमा? वातासिनो भनेर भनिँदो रहेछ। सो अब यो मेरो किताब हो, यो मेरो किताब हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। कोरेवा वातासिनो होन देश, कोरेवा वातासिनो होन देश, यो चाहिँ मेरो किताब हो भनेर भन्नुभएको है त। सो अर्को चाहिँ अब कोरेवा वातासिनो कुरुमा देश भनेर भन्यो भने यसको अर्थ के हुन्छ त? यो चाहिँ मेरो कार हो भनेर भनेको है त। सो अर्को रहेको छ वातासी ताचिनो भनेको चाहिँ हाम्रो है त। वातासी ताचिनोको अर्थ के हो त? हाम्रो। सो अब यसको रे हेरौँ, यो हाम्रो घर हो, यो चाहिँ हाम्रो घर हो भनेर तपाईँले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। कोरेवा वातासी ताचिनो इए देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? कोरेवा वातासी ताचिनो इए देश भनेको चाहिँ यो चाहिँ हाम्रो घर हो, घरलाई चाहिँ जापानिजमा इए भनेर भनिन्छ है त। सो अर्को रहेको छ खारे ओ भनेको चाहिँ उसलाई, अझ पुरुष है त, खारे ओ है त। यसको अर्थ चाहिँ ओ चाहिँ पार्टिकल है त। सो अब हेरौँ यसको रे, उसलाई बोलाउनुहोस्, उसलाई चाहिँ बोलाउनुहोस् भनेर भन्नु पर्यो भने खारे ओ योन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। खारे ओ योन्दे कुदासाईको अर्थ के हो त? उसलाई बोलाउनुहोस्। सो अर्को रहेको छ उनलाई भन्नु पर्यो भने चाहिँ महिला है त, उनलाई भन्नु पर्यो भने चाहिँ खानुजियो ओ पार्टिकल है त यो। सो अब यसको नि रे हेरौँ हामी, उनलाई बोलाउनुहोस् भनेर भन्नु पर्यो भने खानुजियो ओ योन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? गुड। सो अर्को रहेको छ मलाई भन्नु पर्यो भने वातासिनीको अर्थ चाहिँ मलाई है त। वातासिनीको अर्थ के हो त? मलाई। सो यहाँनिर अलिकति ओ भएछ यहाँनिर चाहिँ है त। सो अब यसको हेरौँ, मलाई कलम दिनुहोस् भन्नु पर्यो भने पेन ओ वातासिनी कुदासाई भनेर भन्नुहुन्छ है त। पेन ओ वातासिनी कुदासाई, मलाई पेन दिनुहोस्।
सो अर्को रहेको छ वातासी ताची ओ भनेको चाहिँ हामीलाई, यसको अर्थ के हो त? हामीलाई रहेको छ। जस्तै अब यसको रे हेरौँ, हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर सहयोग माग्नु पऱ्यो भने चाहिँ कसैसँग तपाईँले वातासी ताची ओ तेत्सु दात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी ताची ओ तेत्सु दात्ते कुदासाई भनेको चाहिँ हामीलाई सहयोग गर्नुहोस्, सहयोगलाई चाहिँ जापानिजमा तेत्सु दात्तै भनेर भन्नुहुन्छ है त, तेत्सु दात्ते कुदासाई। सो अर्को रहेको छ कोरे भनेको यो, कोरेको अर्थ चाहिँ यो है त। सो नजिकको वस्तु देखाउनलाई चाहिँ कोरेको प्रयोग गरिन्छ। जस्तै अब यो कलम हो भनेर भन्नु पऱ्यो भने कोरे वा पेन देश, तपाईँले कलम चाहिँ हातमा समाउँदै विद्यार्थीलाई सिकाउनु पऱ्यो कि कोरे वा पेन देश भनेको यो कलम हो भनेर भन्नुभएको है त। अर्को रहेको छ त्यो भन्नु पऱ्यो भने आरे, अलिक परको वस्तुलाई चाहिँ आरे भनेर भनिन्छ है त। जस्तै अब त्यो मेरो झोला हो भनेर भन्नु पऱ्यो भने आरे वा वातासिनो खाबान्देश भनेर भन्नुहुन्छ है त। आरे वा वातासिनो खाबान्देश भनेको के हो त? त्यो चाहिँ मेरो झोला हो भनेर भनेको। सो अर्को रहेको छ यीलाई चाहिँ जापानिजमा कोरेरा भनेर भनिन्छ। कोरेराको अर्थ चाहिँ यी भनेर सम्झिनु है त। जस्तै अब यी स्याउ हुन् भनेर भन्नु पऱ्यो भने कोरेरा वा रिङ्गो देश, कोरेरा वा रिङ्गो देश भनेको यी चाहिँ स्याउ हुन्। सो अर्को रहेको छ सोरेरा भनेको ती है त, यसको अर्थ चाहिँ। सो जस्तै अब ती मेरो किताबहरू हुन् भन्नु पऱ्यो भने सोरेरा वा वातासिनो होन्देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? गुड। सो अर्को रहेको छ त्यो भनेको सोरे, त्योको अर्थ चाहिँ सोरे है त। जस्तै अब यसको रे हेरौँ, त्यो चाहिँ राम्रो छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। सोरे वा यी देश भनेको चाहिँ त्यो चाहिँ राम्रो छ। तपाईँहरू पनि मसँगै रिपिट गर्नु है त। जति रिपिट गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई पनि जापानिज भाषा आउँछ है त। त्यही भएर मसँगै रिपिट गर्नु है त, सुन्ने मात्र होइन बोल्ने पनि गर्नुपर्छ। सो अर्को रहेको छ सोनो भनेको चाहिँ त्यो अथवा त्यसको भन्ने अर्थ हुन्छ है त। जस्तै अब यसको रे हेरौँ हामी, त्यसको स्वाद पिरो छ। तपाईँले चाहिँ केही चिज खानुभयो अनि तपाईँले भन्नु पऱ्यो कि त्यसको स्वाद पिरो छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। सोनो आजिवा खाराई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? सोनो आजिवा खाराई देश भनेको त्यसको स्वाद पिरो छ। स्वादलाई चाहिँ जापानिजमा के भन्दो रहेछ त? गुड, आजिवा भनेर भनिन्छ है त। सो अर्को रहेको छ केसित्ते नाइ भनेको चाहिँ कहिल्यै गर्दैन, केही कुरा चाहिँ कहिले गर्दिनँ भनेर भन्नु पऱ्यो भने केसित्ते नाइको प्रयोग गरिन्छ है त। याद राख्नु केसित्ते नाइ। सो अब रे हेरेपछि बुझ्नुहुन्छ यसको। ऊ चाहिँ कहिल्यै ढिला गर्दैन, ऊ चाहिँ कहिल्यै ढिला गर्दैन भनेर भन्नु पऱ्यो भने खारेवा केसित्ते ओकुरे मासेन भनेर भन्नुहुन्छ है त। खारेवा केसित्ते ओकुरे मासेनको अर्थ के हो त? ऊ चाहिँ कहिले ढिला गर्दैन अथवा ढिलो गर्दैन भनेर भनेको है त। अर्को रहेको छ हायाकु भनेको चाँडै है त। यो खान्जी एकदमै इम्पोर्टेन्ट छ है त जेएफटीको लागि पनि। सो हायाकु भनेको के हो त? चाँडै रहेको छ। सो अब यसको हेरौँ हामी, ऊ चाँडै सुत्छ भन्नु पऱ्यो भने खारेवा हायाकु नेमास भनेर भन्नुहुन्छ है त। खारेवा हायाकु नेमासको अर्थ के हो त? ऊ चाहिँ चाँडै सुत्छ भनेर भनेको है त। सो अर्को रहेको छ योकु भनेको चाहिँ प्राय है त। प्राय अथवा बारम्बारलाई चाहिँ जापानिजमा योकु भनेर भनिन्छ है त। जस्तै अब म उसलाई प्राय भेट्छु भन्नु पऱ्यो भने चाहिँ वातासिवा खारेनी योकु आइमास भनेर भन्नुहुन्छ है त। वातासिवा खारेनी योकु आइमासको अर्थ के हो त? म चाहिँ उसलाई प्राय भेट्छु भनेर भनेको है त। सो अर्को रहेको छ माइनिची भनेको चाहिँ हरेक दिन है त। हरेक दिनलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? माइनिची भनेर भनिन्छ है त। के को खान्जी भयो त? अब यो माइनिचीको खान्जी भयो है त। सो अर्को हेरौँ अब, ऊ हरेक दिन विद्यालय जान्छ भनेर भन्नु पऱ्यो भने खारेवा माइनिची गाकोए इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा माइनिची गाकोए इकिमास भनेको चाहिँ ऊ चाहिँ हरेक दिन विद्यालय जान्छ भनेर भनेको है त। सो अर्को रहेको छ साइकिन भनेको हालै। यो खान्जी एकदम मोस्ट इम्पोर्टेन्ट खान्जी त। साइकिन भनेको के हो त? हालै है त। यो चाहिँ के को खान्जी हो त? साइकिनको खान्जी हो। याद गर्नुहोस्, टिप्नु पर्ने होला है त खान्जीहरू पनि। सो अब मैले हालै उसलाई भेटेँ भनेर भन्नु पर्यो भने चाहिँ वातासिवा साइकिन खारेनी आइमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिवा साइकिन खारेनी आइमासिता भनेको चाहिँ मैले चाहिँ हालै उसलाई भेटेँ भनेर भनेको है त। सो अर्को रहेको छ अहिलेसम्म भनेर भन्नु पर्यो भने इमा मादे। इमा मादेको अर्थ चाहिँ अहिलेसम्म, याद गर्नुहोस्। सो अब यसको इक्जाम्पल हेरौँ हामी। यहाँनिर रहेको छ कि तपाईँ अहिलेसम्म जापान जानुभएको छ। कसैलाई चाहिँ तपाईँले सोध्नु पऱ्यो कि तपाईँ चाहिँ अहिलेसम्म जापान जानुभएको छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। निहोन ए इत्ता कोत्तो गा आरिमासका भनेर सोध्नुहुन्छ है त। निहोन ए इत्ता कोत्तो गा आरिमासकाको अर्थ के हो त? के तपाईँ चाहिँ अहिलेसम्म जापान जानुभएको छ भनेर सोधेको है त। सो अर्को रहेको छ माए भनेको चाहिँ अघि अथवा पहिलेलाई चाहिँ जापानिजमा माए भनेर भनिँदो रहेछ है त। जस्तै अब 6 बज्नु अघि घर फर्कनुहोस् भनेर तपाईँले चाहिँ तपाईँको बुढाहरूलाई भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब रोकुजी माएनी खाइते कुदासाई। रोकुजी माएनी खाइते कुदासाई भने के हो त? 6 बज्नु अघि चाहिँ घर फर्कनुहोस्। सो तपाईँले चाहिँ त कमेन्टमा लेख्नु पर्यो है त, 5 बज्नु अघि घर फर्कनुहोस् भनेर कमेन्टमा लेख्नु पर्यो है त। कसरी लेख्नुहुन्छ हेरौँ। सो अर्को रहेको छ नानिमो नाइ भनेको यसको अर्थ के हो त? केही पनि छैन। याद गर्नु है त, नानिमो नाइको अर्थ चाहिँ के हो त? केही पनि छैन रहेको छ। जस्तै अब झोलामा चाहिँ केही पनि छैन, झोलामा केही पनि छैन भनेर भन्नु पर्यो भने चाहिँ खाबानी नानिमो आरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खाबानी नानिमो आरिमासेन भनेको झोलामा केही पनि छैन भनेर भनेको है त। सो अर्को रहेको छ नोनीको अर्थ चाहिँ भए पनि अथवा यद्यपि भनेर भनिन्छ है त। सो अब यसको हेरौँ, बिरामी भए पनि विद्यालय गएँ, बिरामी भए पनि विद्यालय गएँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब ब्यौकी ना नोनी गाक्कोए इकिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त पढ्नु त, गुड। सो अर्को रहेको छ नो यौनीको अर्थ चाहिँ जस्तै है त। याद गर्नु, नो यौनीको अर्थ चाहिँ के हो त? जस्तै रहेको छ। अब हेरौँ, मैले भने जस्तै गर्नुहोस्। कसैलाई चाहिँ तपाईँले भन्नु पऱ्यो कि मैले भने जस्तै गर्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? वातासिगा यु यौनी सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिगा यु यौनी सित्ते कुदासाई, मैले भने जस्तै गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ केहीलाई चाहिँ जापानिजमा इक्कु चुखा भनेर भनिन्छ है त। इक्कु चुखाको अर्थ के हो त? केही रहेको छ। जस्तै अब यसको हेरौँ रे हामी, मसँग केही समय छ, मसँग चाहिँ केही समय छ भनेर भन्नु पर्यो भने चाहिँ जिखानगा इक्कु चुखा आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जिखानगा इक्कु चुखा आरिमास भनेको चाहिँ मसँग चाहिँ केही समय छ, टाइम छ भनेर भनेको है त। सो अर्को रहेको छ ओनाजी। ओनाजीको अर्थ के हो त? उस्तै अथवा सामान है त। यो अर्थ यसको खान्जी चाहिँ याद गर्नु है, ओनाजीको खान्जी। अब यसको रे हेरौँ, मसँग उस्तै किताब छ। तपाईँको साथी र तपाईँको साथीसँग चाहिँ तपाईँ जस्तै किताब छ अनि तपाईँले भन्नु पऱ्यो कि मसँग चाहिँ उस्तै किताब छ भनेर भन्नु पऱ्यो भने ओन्नाजी होन ओ मोत्तेइमास है त। ओन्नाजी होन ओ मोत्तेइमास भनेको चाहिँ मसँग उस्तै किताब छ है त, अर्थ यसको। सो अर्को रहेको छ जबकि भनेको चाहिँ इप्पौदे भनेको इप्पौदे, इप्पौदेको अर्थ चाहिँ जबकि, खान्जी पनि याद गर्नु यसको। सो अब रे हेरौँ, ऊ डक्टर हो जबकि म चाहिँ शिक्षक हुँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त, तपाईँले पढ्नु त, यो पढ्नुभयो ठिक छ ल। खारेवा इस्या दे, खारेवा इस्या देश गा वातासिवा सेन्सेई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? खारेवा इस्या देश गा वातासिवा सेन्सेई देश है त। अर्थ के भयो त अब? ऊ चाहिँ डक्टर हो जबकि म चाहिँ शिक्षक हुँ भनेर भनेको है त। सो अर्को रहेको छ मोसीको अर्थ के हो त? यदि, यदिलाई चाहिँ जापानिजमा मोसी भनेर भनिन्छ है त, याद गर्नु। अब यसको रे हेरौँ, यदि जान्छौ भने फोन गर, यदि कतै जान्छौ भने चाहिँ फोन गर भनेर भन्नु पऱ्यो भने मोसी इकुनारा देनुवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मोसी इकुनारा देनुवा सित्ते कुदासाई, यदि जान्छौ भने फोन गर भनेर भनेको है त यो। सो अर्को रहेको छ सोन्ना भनेको यस्तो अथवा त्यस्तोलाई चाहिँ जापानिजमा सोन्ना भनेर भनिन्छ है त। सोन्नाको अर्थ के हो त? यस्तो अथवा त्यस्तो के। सो यसको रे हेरौँ अब, त्यस्तो कुरा राम्रो हुँदैन, त्यस्तो कुरा चाहिँ राम्रो हुँदैन भनेर भन्नु पऱ्यो भने सोन्ना कोतो वा योकु आरिमासेन भनेर भन्नुहुन्छ। याद गर्नुहोस् के भनेर भनिँदो रहेछ त? सोन्ना कोतो वा योकु आरिमासेन, त्यस्तो कुरा चाहिँ राम्रो हुँदैन भनेर भनेको है त। सो अर्को रहेको छ नानीखाको अर्थ केही है त, या एकदम इम्पोर्टेन्ट छ है त। नानीखाको अर्थ के हो त? केही अथवा कुनै कुरा के। खान्जी पनि याद गर्नु है त, नानीखा। सो नानीको खान्जी त हामीले अघि नै हेरिसक्यौँ। सो अब यसको रे हेरौँ, केही ल्याइदिनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ नानीखा मोत्ते कित्ते कुदासाई, नानीखा मोत्ते कित्ते कुदासाईको अर्थ के हो त? केही ल्याइदिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ नो तामेनी भनेको लागि, नो तामेनीको अर्थ के हो त? लागि रहेको छ। जस्तै अब मेरो लागि पर्खनुहोस् भनेर तपाईँले कसैलाई भन्नु पऱ्यो भने चाहिँ वातासी नो तामेनी मात्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी नो तामेनी मात्ते कुदासाई भनेको चाहिँ मेरो लागि चाहिँ पर्खनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ सोरेदे भनेको चाहिँ त्यसैले, त्यसैले भन्नु पऱ्यो भने चाहिँ जापानिजमा सोरेदे भनेर भनिन्छ है त। सो अब हेरौँ है त, पानी पर्यो त्यसैले गएन, पानी पर्यो त्यसैले चाहिँ तपाईँ कहीँ गइन भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा आमे देसिता सोरेदे इकी इकिमासेन देसिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त रहेछ त? आमे देसिता सोरेदे इकिमासेन देसिता भनेको चाहिँ पानी पर्यो त्यसैले चाहिँ गएन, पानी परेको हुनाले चाहिँ तपाईँ चाहिँ गइन भनेर भनेको है त, कतै घुम्न सुम्न त्यस्तै त्यस्तै। सो अर्को रहेको छ मादे भनेको चाहिँ सम्म, याद गर्नु एकदम इम्पोर्टेन्ट है त। मादे भनेको के हो त? सम्म। मादेको अर्थ के हो त? सम्म रहेको छ है त। सो अब सोमबारसम्म पर्खनुहोस्, कसैलाई चाहिँ सोमबारसम्म पर्खनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? गेत्सुयोबी मादे मात्ते कुदासाई है त। गेत्सुयोबी मादे मात्ते कुदासाई भनेको चाहिँ सोमबारसम्म पर्खनुहोस् है त। सोमबारलाई के भन्छ त? गुड। सो अर्को रहेको छ आवश्यकता अथवा चाहिन्छ। सो एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जी हो है त यो चाहिँ। अब खान्जी पनि याद गर्नु अनि यसको अर्थ पनि है त। जस्तै अब हित्सुयौ भनेको के हो त? आवश्यकता अथवा चाहिन्छ के। अब यसको उयोहरूमा हामी के भन्छ इक्जाम्पल हेरौँ है त। सो खान्जी चाहिँ याद गर्नु त्यसको, पैसा चाहिन्छ अथवा आवश्यक छ भनेर भन्नु पर्यो भने ओखानेगा हित्सुयौ देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? ओखानेगा हित्सुयौ देश भनेको चाहिँ पैसा चाहिन्छ। सो अर्को रहेको छ देश भनेको चाहिँ हो अथवा छ। अर्थ के भयो त यसको? देशको अर्थ हो अथवा छ। जस्तै अब ऊ चाहिँ विद्यार्थी हो भनेर भन्नु पर्यो भने खारेवा गाकुसे देश भनेर भन्नुहुन्छ। सो हाम्रो आजको लास्ट छ अब इमास र आरिमासको अर्थ के हुन्छ त? छ अथवा छन्। सो अब यसको हेरौँ हामीहरूले। जस्तै अब विद्यार्थीहरू छन् भनेर भन्नु पर्यो भने चाहिँ गाकुसेगा इमास भनेर भन्नुहुन्छ है त। गाकुसेगा इमास भनेको के हो त? विद्यार्थीहरू छन्। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। अर्को भिडियो चाहिँ नेक्स्ट डे आउनेछ। सो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है त। सो भिडियो हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई। सो आजको भिडियोको चाहिँ खान्जीहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ, त्यसैले टिपेर भए नि याद गर्ने कोसिस गर्नु है त। So thank you.